फुपूले पनि ऊ बेला सैना लाउनु भएको, सैना छोरीले कोर्सियाबाट मोबाइल पठाइदिएको रे भाइ, महँगो खाले। फुपू त भाग्यमानी हो भन्दै हिँडेछौँ का हामी यहाँ। यति राम्रो घर रहेछ क्या, निम्ता खान जानु लागेको त हामी त। कति मासु र भात यसरी खानुपर्छ निम्ता आइसकेपछि। फुपै च्याम्म लाएर
हो नि, हो नि।
होइन, फुपू त छैन त्यो।
हो का हो।
मगरको हाउभाउ ओखा कोखा मगर भएपछि त मुनिमाथि कोदो रोपेपछि त माथितिर सर्दैन, फुलबाट पनि सर्दैन।
अनि त्यही त नि क्या। हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। त्यसै गरेर मेरो अर्को नयाँ भिडियोमा साथीहरू, गाडी पनि ठ्याक्कै आउँछ मैले भिडियो सुरु गर्ने बित्तिकै।
तिनीहरू यतै त आउनु।
के हामी त घुम्न घुम्न हिँडेछौँ त। ए यो लिले मामा आइछ। अनि हामी त हिँड्दैछौँ साथीहरू, कता हिँड्दैछौँ भन्नु होला। हामी त आज फेरि निम्ता खान जानु लागेको, मामारी मासु खाने निम्ता आयो होइन फुपू। कुलपूजाको प्रसाद खान जानु लागेको क्या निम्ता, मासु भन्दा पनि अब कुलपूजाको भनिसकेपछि मासु त अवश्य पनि हुन्छ के अरे। हामी जाँदैछौँ, हाम्रो कर्णा फुपू उतातिर हाम्रो त्यही तिनजना भएर यता पोराकाटेतिर आइपुगेका छौँ। यस्तो गइन्छ त भन्ने सल्लाह भए त नखाइकन अलि थोरै खाएर बस्नुहुन्थ्यो कि नि फुपू?
अनि बगाउनुहुन्थ्यो नि
गम गम खाएर बसिएछ, पेट अगाएको छ के पेटमा मासु खाने हो भन्ने सल्लाह हुँदैछ।
हो।
गौरी दाइले त 9 बजे खाजा जस्तो खाएर बसेको रे, गौरी दाइले त च्याम्मै खानुहुने भयो के अरे। हामी दुइटीले त अहिले कसले कति खान्छ अहिले थाहा हुन्छ नि फुपू।
म त बिर्सिन्छु कहाँ त्यहाँ लप्पा लप्पा आइसक्यो।
हो त नि।
पछाडि गौरीले पो को जाने हो छ निम्ता भन्नु, भाइ म जाने होला नि भन्दै भन्यो, उहाँ त खाइसक्यो।
त्यही त नि क्या।
उम्केर गएँ, उहाँ माइत त गयो नि त।
त्यही त नि क्या। गफ गर्दै गफ गर्दै हिँडेछौँ साथीहरू।
हाम्रो आमा त्यसै पान्छ खान जाने, उहाँ सिसा खाने जाने गर्दै
यहाँ फेरि अब जानलाई खासै गाह्रो त छैन, मोटरबाटै बाटो जाने हो के अरे। ठ्याक्कै श्यामखरको हामी बाउलुङ्गेकोमा नि फुपू जाने, बाउलुङ्गेकोमा जाने हामी निम्ता खान आज। अनि गौरी दाइ पछाडि पछाडि एउकिया स्वेटर लाएर, म पनि अगाडि अगाडि एउकिया स्वेटर लाएर, फुपूले त स्वेटर नलाएको रहेछ आज।
काम भइरह
काम कताउन सक्छु भनेर लाएको म। कता काली हुम्ला भन्ने पिरलै।
हिँड्दैछौँ।
अँ काली हुम्ला भन्ने थिएँ हामी त अब
अनि कता पाखुरा डर्छ भने रोक्यो कता।
मान्ने जानेको हो। अहिले त ठुलो मम्मी त कालो पो हुनुहुन्थ्यो, हो त पानीले भिजेर त कति सेतो भनेर मैला जति पखाल्ने होला कनि भन्दै
हो
ओहो पुतली उडेको यहाँ। त नि क्या, त्यहाँदेखि हजुरले पाखुरा डर्छ भने यतातिर कस्तो पर है। अनि गफ गर्दै गर्दै हिँड्दैछौँ, जान पऱ्यो।
त्यही त नि।
सोइना बाहरू अरू सबै अन्य गइसक्नु भएछ, हामी पछाडि पछाडि भइया छ।
हाम्रो नन्दले हेर्नुहुन्छ र निम्ता खान गएको हेरेको भन्नुहुन्छ।
त्यही त नि, घुम्टे गएको भिडियो उहाँ 12 बसन हेरेर सुतेको भन्नुहुन्छ फुपूले, सुत्या भए पो त भन्नुहुन्छ।
मैले हो
ठ्याक्कै आइहाल्यो के अन्त हेर्न लायो भन्नुहुन्छ। गौरी देले त हेरे छैनौँ कि हामी घुम्टे गएको त।
हाम्रो बुढा बेउती के अरे दा
अनि मेरो सुशील छ नि, सुशील साथीहरू त सुशील के अरे फुपू कहाँ बस्न जान्छ भन्छ नि, कर्णा फुपू कहाँ, उहाँ कहाँ हो क्या सुत्ने, सधैँ माया गर्नुहुन्छ यसरी। बिहान पनि घाँस काट्न आउने बेला पछि पछि आएको थियो मसान घाटसम्म, ढुङ्गाले हानेर त्यहाँ त लहट्नु भयो। मेरो सुशीललाई पनि धेरैजनाले माया गर्नुहुन्छ क्या फेरि। सुशीललाई देखाउनु न सिस भन्नुहुन्छ। त्यहाँ त चरा मारेर त फुपूलाई देखाउने, रोशनलाई देखाउने, त्यहाँबाट त बाजेलाई नदेखेर त के गरेको रे फुपू?
नखाने क्या अन्त बिरालो त थाको क्या आऊ बुढा।
खेलाउँदा खेलाउँदा बाजेलाई देखाएर खाम्ला भनेको होला।
यहाँ चरा देखाउनु भने भनेर त्यहाँ त आएर थिङ्ग उभिएर त त्यो खुट्टा खुट्टा लियो, त्यहाँ त खा भयो खा फेरि अरू पनि ले भन्दै भनेर त खाइथ्यो भाइ। त्यस्तै धोकामा जाँदा बित्तिकै उभिया
त नि क्या, बरु हामीलाई देखाउनु न, उहाँ बाजे बजालाई रोशनलाई त टक्रक्कै देखाउनु पऱ्यो क्या जे मारे पनि।
ओइ छाता का
ओ दैव पानी आउनु त होइन, भर्खर गफ लाउँदै हिँड्ने नि अहिले पानीले।
छाता काँक्राखोरमा आउने हो क्या।
के काँक्राखोर भन्ने ठाउँमा जाँदैछौँ क्या साथीहरू हामी, काँक्राखोर भन्ने ठाउँमा। बाटो त कति राम्रो बनाएर रहेछ नि आउँदै आउँदै त।
ए यहाँबाट त पैसा लैजाने त। ए यो लैरो हो त।
ए यहाँबाट माल लखन के हो क्या? ओइ दैव पानी त के अरे आउँछ के हो, छाता त हालिएन है।
छाता हाल्दैन
राम्रै
सम्झाएको र पानी आउने बेला आइरहेको नि हिँड्यो।
ओके पानी त पर्छ के हो भाइ, ओह्रालो ल्याउनु बिर्सिएछ। उता थिच्ने हो पानीले, बर्खा बेला असार साउनको बेला के पानी पर्ला भनेर ओह्रालो सोह्रालो ल्याइएन के भने जस्तो चाल पऱ्यो क्या।
आजभोलि हिँडाल्ने नियम त हो नि।
हिँडाल्ने नियम हो के अरे असार साउनको बेला के पानी पर्ला र भनेर ओह्रालो ल्याइएन।
छाता हिँडाल्ने घाम भए ओर्ने, पानी आयो भने ओर्ने भनेर सधैँ हिँडाल्थेँ फेरि मैले।
ओके गर्ने के यति चाँडै आउला भन्नु होइन के।
भने पानी आउँदा त यही आइन्छ भनेर
त नि क्या,
खै आन छैन भन्दा का ठिकै थियो।
एउटा राम्रोसित हिँड्न मिलेको छैन भाइ मेरो त यो ओह्रालो त खुट्टा खाँचिएर होला नि, एउटा राम्रोसँग यो छुट्काइले भएको छैन, छुट्काइले भएको छैन त्यही खुट्टा।
नातिले भन्दै थियो पाइपिराको हिँड्को खुट्टा दुखेको छ, किन दुखेको छैन, दुखेको छैन मेरो भने।
अँ हो त नि, अँ हिँडिराखेको त त्यस्तो केही बनाउन।
म फेरि तल माथि हिँडिराखेको नि।
आफू त तल माथि हिँडिराखेको।
फेरि यस्तो का हिँडेर मात्र त केही पनि हुन्थेन, सुमनको गाडी फसेर रहेछ त्यो हिलोमा, त्यहाँ चाहिँ ठ्याक्कै आइपुगेको अम्बरै सुमन किनर तुलिकबाट हालेको भन्दै भन्छु भन्दाखेरि त लौ भाउजू सहयोग गर्नु पऱ्यो, जम्मैजनाले यति यति बल लागेपछि त मेरो गाडी निस्केला, लौ सहयोग गर्नु पऱ्यो भनेर लाग्यो के अरे।
अनि हो त नि।
आँखाले देखेपछि मनले सुख नदिने, त्यहाँ त त्यो गाडी
अनि
अघि पछि त यहीँबाट त्यो सुमनको गाडीले कस्तो गराएको थियो।
धकेल्दै अनि कस्तो गरेर भाइ धकेल्दाखेरि त यो ज्यान त चलाउन नहुने भएको के हिजो त।
हो का
झन् म त घाँस काटेर सुतेको दिन भएपछि।
अँ
मन सुतेका सुशीलसित दिउँसो म सुतेको त बुढाले तातो पानी पकाएर खान लाउनु परेछ।
अँ अँ अँ
त्यो सुशील त सन्चै सन्चै सुँग्दै सुँग्दै मेरो मुखमा गएर चार पाउ फालेर सुत्यो भने तेरिमा कुकुर भने हाम्रो बुढाले भनेको सुन्थे।
अँ त्यसको दैवले अँ अँ
त्यो त झबक्कै गाला जोरा सुतेको म चिन्ता
हो त्यही त नि क्या, हजुरसित त जाति बित्तिकै आउनु पार्छ क्या।
गाला जोरा हुन्छ क्या।
अँ
पानी आएको आइघरि धुलो
बा स्वर्ग त अलिअलि करा छैन र पानी त ठुलै पर्छ के भाइ दे.
यहाँबाट दाउरा लग्नु नि
के भन्छ रे फुपू यसलाई? खाँची
खाँची भन्दैन क्या ढेकुल फुकिया
टिकल खुरिया
ए ढेकुल खुर्रिया,
गाडी त आइत हाल्यो कि
ढेकुल खुर्रिया यसलाई हो खाँची भन्ने उहाँ पारीलाई
खाँची भन्ने त छादियो क्या उहाँ माथि हो, उता माथि हो।
ए छार्री हो। ए त नि हो बरै काँक्राखोर भन्ने पनि टाढै छ क्या, आउनु त मोटरबाटै बाटो आइहा तेह्र सय झन् 1300 बाटो हिँड्न धौ हुन्छ नि,
उकालो ओह्रालो बरु सजिलो
एउटो मेलो सर्दैन भाइ।
त्यही त
बर्खाको बेला आँखालाई हेर्दाखेरि त अचम्मै हरियाली अचम्मै राम्रो देखिन्छ के अरे, अलि पानी पर्छ जुका लाउँछ नि फुपू,
मान्छे लाग्ने
मच्छर लाउने घाँसको दुःख नि हुन्न जता काटे नि भयो बर्खा आएका।
यहाँबाट दाउरा लगाउने भयो।
यहाँबाट कहाँ लानुभएको त दाउरा?
म त कहाँ घुस्ने
हो पहिला पहिला त दाउराको दुःख घाँसको दुःख नि फुपू, मान्छे बाक्ला त्यही त नि हो, त्यही त नि।
अहिले मान्छे बाक्ला त्यसैले नपुग्ने, एउटा सुसो पार्न नपाइने
अनि यहाँबाट अझ किनेर होला हो हो उ बेला त्यस्तो थियो, अहिले अब घर मास्तिरको दाउरा कसले भाँचिदिने हो?
किनेर कहाँ हो नकरा त्यो दुःख काटेर छ यो मुखमा काटेर
हो त्यही त नि। कता हो? ए लौ लौ लौ, पानी परेर भाइ यस्तो बाटो हिँड्दैछौँ।
दिदी
बा अप्ठ्यारै रहेछ भाइ तिनीहरूको घर जाने बाटो त, कि उताबाट सजिलो छ र फुपू? ए अझ मेरो त चप्पल लर्केर क्या त्यही।
अझ पछि नि होइन।
अँ ए बराइ यस्तो त स्थिति। ए कति राम्रो मकै कुटाइसकेको रहेछ। ए बराइ आफू त झरी पनि नभनिकन बादल पनि नभनिकन अर्काका निम्ता खान जाने, आफूले पनि त बोलाउनु पऱ्यो कि गाउँभरिकोलाई नि त्यही। आफू त यस्तो गरेर निम्ता खान हिँड्ने। अँ का नमस्ते। पानी आउने झरी लाउने उकालो मुख भयो।
पानी फेरि आकाश गर्ने गरेर आइहाल्नु फेरि।
त्यही त नि, निम्ता खाएर फर्किसक्नु भएको र?
होइन नि खान जाने बल्ल
ए ए जाने हो, उसो यतापट्टि वाला जाने भनेको म त यता हो जाने।
यता गएर यता उता जाने घुम्तीबाट तेर्सी जानु
ए हो त नि, ल भेट भइयो त्यसो भए त हिम्मैमा।
यहाँ कति घुम्ती हान्ने भनेर क्या यहाँ उकालो
अँ फुपू सर्टकट हिँड्दा धौ हुन्छ यी। बा स्वर्ग कराएको अलिअलि त करा छैन र स्वर्ग त
तिम्रो भाइ
धौ भयो नि भाइ, यत्रो उकालो उक्लिँदाखेरि घर खाना खाएर थेचारिएर बस्नुभन्दा यसो उसो हिँडिराख्ने भने एक्सर्साइज त हुन्छ क्या फुपू, अलिक धौ हुन्छ क्या।
अहिले घुम्ती गएपछि
अझ हिजो हिँड्न पाए कोही त मेटिन्थ्यो घुम्छ।
अका अझ आजको त झन् फाइदै फाइदा भयो, यत्रो हिँड्दाखेरि अब शरीरमा क्यालोरी पनि सकियो, एक्सर्साइज पनि भयो, अब गएर फेरि मासु खान पाइन्छ।
भिटामिन
अका भिटामिन हो फुपू, आजको हिँडाइ चाहिँ फाइदै भयो, फाइदाजनक भयो भनौँ।
नयाँ सालमा हिँड्ने पछि त हिँडेको हिँडे गर्नु पाइने रहेछ।
अँ का हिँडे हिँडे गर्नु पऱ्यो नि फुपूलाई नि।
हिँड्नु हो अरिका हिँडे हिँडे गर्नु परेछ म त।
अँ
तेरो दक्षिणा पाएको रे माथि नयाँ सालमा गएर तेरो आमाको मुख हेर्दा नि सैना छोरीले मोबाइलै पठाइदिनु।
अँ ए
ए हो र भाइ, भाग्यमानी हुन्।
पाएको भाइ दक्षिणा एकैदिन दुईटा तिनटा भयो लुङ्गी पाउने कर्णा बजैले
कसले कसले? अँ कहाँ यो क्या लुङ्गी पनि आला अस्ति हो।
दुईटा का
दुईवटा छोराहरू धो गरेर
अँ अँ
दुइटा लुङ्गी भइहाल्यो।
एकैदिन।
परे लगो फुपूको त नयाँ वर्ष त राम्रो तरिकाले सुरुवात भइसक्यो होइन।
के गर्ने आफ्नो जात भनेर होइन, होइन अर्को जातले भने एउटा मोबाइल ल्याइदिएको कम्तीमा 10,000 12,000को आउला।
अँ
आफ्नो
छैन छोरीले परे
पठाइदिएको आमा मुख हेर्नु
छोराछोरीले त्यो आउने छैन थियो, हिँड छैन थियो होइन,
लगो परे।
त्यही त
यति भाग्यमानी छन् भाइ यो छामा।
आफ्नो छोराछोरी नभए होइन, आफ्नो मान्छेले कर्म राम्रो गर्नुपर्छ, राम्रै हुन्छ भनेको सही हो भाइ।
हो त के अरे बडा।
आएको।
अँ
रहरले
लहरले
पहिले बिहा नगर्दै लगाएको होला नि सैना।
बिहा नगर्ने जमाना।
हो त नि, पहिला पहिला त सैना लाउनु चलन थियो कि साथीहरू, सैना लाउनु चलन थियो। ओ हाम्रोतिर पनि
स्कुलमा साथी साथी नि सैना सैना भन्ने नि थियो चलन।
कसैले रिगातिर, कसैले कोङ्गातिर, कसैले गोठलाङतिर। गोठलाङतिर त हाम्रो आई आफन्ती चाहिँ हुनुहुन्छ नि रिगामा नि।
हो त
अनि हाम्रो गाउँकालेका हो कसैले त्यो माटोको भाँडा बनाउनुलाई के भन्छन् अरे, ए
कुमारी।
कुमारले
कुमालेसित लाउने। पहिला पहिला त सैना लाउनु चलन के अरे ओ आउने भाइ। अब बर्खा लाग्यो भने आलु खाने सिजनमा त जब हरियो खुर्सानी त्यहाँदेखि त्यो महँगो बसाउने केरा बेलाउटी ल्याएर आउने, यति त्यति बसाउँथेन। केरा फेरि बोक्रै पनि पुरै गुलियो हुने क्या एउटा खाने।
भिटामिन हुन्छ भन्ने औषधि नहालेको भन्ने होइन।
हो का अहिले त पुरा औषधि नहालिकन केही
अँ त्यही त नि क्या, ऊ बेला त
केही लाग्दैन अब
गर त।
महँगो
होइन,
अनि हो का
महँगो बसाउने।
त्यति बेला त हो।
त पहिला पहिला विकासी मल नहाले मकै हुन्थ्यो भने अहिले हुनै हुन्न।
अँ अँ के
त्यही त त्यस्तो भने।
अनि हजुर त्यहाँ त त्यो केरा ल्याइदिएर आउने हाम्रो सैना दिदीहरूले कहाँ, यति त्यति मिठो हुन्थेन र।
भित्र केही नहुने त बाहिर कालो भए पनि होइन।
अनि फेरि त्यो बोक्रा फेरि पातलो हुने, त्यो बोक्रा पनि गुलियो हुने क्या।
मर्चा ल्याउने मर्चा ल्याउने कति हो कति मिठो केरा ल्याउने।
ऊ बेलाखेरि त्यस्तो हुन्थ्यो कि साथीहरू। सैना लाउनु चलन परेलाको फुपूले पनि ऊ बेला सैना लाउनु भएको, सैना छोरीले कोर्सियाबाट मोबाइल पठाइदिएको अरे भाइ महँगो खाले। फुपू त भाग्यमानी हो भन्दै हिँडेछौँ क्या हामी यहाँ। हाम्रो अहिले त है के भन्छ अरे त्यो सैना लाउनु चलन पनि छैन, के हो यस्तो यस्ता लाउने।
यस्ता लाउने छैन, मित लाउने छैन,
त्यही त नि क्या, हामीले पनि सैना
पहिला पहिला बाँ जोरेर मित लगाएको भन्थ्यो, अहिले त बाँ भन्ने के हो भने सोध्दै कसले दिन्छ?
त्यसको
त्यही त
त्यही त नि, त्यही त नि क्या,
उत्तर छैन, जवाब छैन।
छैन त।
हामीले पनि सैना लाउनु पानी हुन्थ्यो भन्थ्यो अहिले टाढै
हाम्रो भीममाया दिदीको माइत ले
आइपुग्यो। गफर्दा गर्दा ठ्याक्कै काँक्राखोर गाउँमा आइपुग्यो साथीहरू। म देखाउँछु कस्तो छ है।
सानो
हेर्नु त यतातिर निस्किसकेपछि त यति राम्रा राम्रा घरहरू छन्, यति राम्रो गाउँ छ। ठ्याक्कै गाउँमा निक्लिने पनि पानी बिदो हुने पनि भयो क्या फेरि होइन।
समाचार बारी
यतातिर त धेरै राम्रो छ क्या, खेती पनि हुन्छ नि यहाँ त।
कति हुन्छ हेर मकै कस्तो छ।
हेर्नु त त्यो मकै कस्तो छ, धेरै राम्रो घर छ भाइ। यति यहाँ त मान्छे नि छन् कि हो, मान्छे नि छन् कि हो नि यतातिर त।
हो खेती गर्छन् र पो खान्छन्। खेती गर्ने
छन् क्या यता माथि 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 माथि
अँ त नि क्या यस्तो छ साथीहरू, घरहरू देख्न सक्नुहुन्छ, एकदमै परम्परागत घरहरू, टिपिकल घरहरू, टक्क लाएर निलो रङ
भने है भरे हिँड्दै हिँड्दै आएका नि।
बुवादिन आउनु अस्ति बाइकमा आउनु
लगाएको है, यस्तो राम्रो रहेछ। म यतातिर त आएको थिइनँ भाइ साथीहरू, साँच्चै भन्दा नि आउन आएको थियो। माथितिर कता कता निम्ता खान त गएको, तल हुँदी यो टाइपको रहेको छ।
त्यहाँको जान्ने भन्छु।
पानी पर्दा पर्दै ठ्याक्कै पानी बिदो भयो, अत्यन्तै राम्रो दृश्य देखिन्छ।
हो
ओ पारी त फेरि करले नि, यता मासरको भयो के अरे
बिरालो कराउने मेरो सुशीलको झल्को ला आइज।
बिरालो पुरै सेतो नि फुपू,
सेम त्यस्तै भाइ,
आइज
सेम
हजुरलाई बोला चाहिँ गरेको को छ
म्याउ गर्छ गरी
मेरो सुशील चाहिँ। अँ त नि,
घर आइसक्यो अब।
अँ
कहाँ घुसमालीको र हर्चेरको भेट भइयो।
अँ मकै कति राम्रो भएको, सिमी त्यस्तै राम्रो भएको, भट्टे सिमी बल्ल लाखान यता त, बल्ल लाखान भन्दा नि। अँ मकैको बिच बिचमा
त्यो एउटा ओह्रालो पुरा फुल खेलेको फलेको का सिमी।
अँ
त्यो म त यति यति भएको पुरै त्यो गरेको गोरखन्नी भएको फुलिसकेको।
यति राम्रो घर हेर्नु त, पक्की घर जस्तै छ है यहाँ त। कति राम्रो, कति ठुलो पौडेल खत्री निवास अरे साथीहरू। यो हेर्नु त यहाँ कस्तो राम्रो तरुण तन्नेरी।
अब होइन होइन अरे।
अझ हेर्नु त,
यता बात जानु क्या
ए कता हो र फुपै? ए यो घर हो, यति राम्रो घर रहेछ क्या, निम्ता खान जानु लागेको त हामी त। मैले हो र अझ परै होला भन्दै हिँड्दै।
होइन, म त त्यहाँ बनाएको होला। अबै घुँडा त
आइयो, हामी त भिडियो बनाउँदै आछौँ,
हो नि भनिहाल्नु त।
जम्मै मिसेर आछौँ। झरी पनि भन्ने होइन, बादल पनि भन्ने होइन, निम्ता खान।
भित्र बस्नु त।
आजको घरबेटी हुनुहुन्छ, आज निम्ता गर्ने।
ला मेरो घर देखाइदिनु भयो मलाई।
कति राम्रो घर बनाउनु भयो रहेछ है, सिसासितको झेलसितको नि ठुलै।
नि यता भैँसी छ नि।
म परेलाको पौरखिया मान्छे नि के को बाख्रा पाठा छ ती तिनवटा भैँसी।
हेर त पाछा कहाँ भैँसी।
हजुर भैँसी माथि हेर्नु त, यसैले पाएको हो त्यो तिन।
हाम्रो पनि त्यस्तै पाइसक्यो बा। अनि हाम्रो पनि त्यस्तै तिनवटा पाएको, दुईवटा छवटा पाएको।
हजुरको नि फुपू।
अँ यहाँ पाखै हो नि, यही हो र पाखा।
कर्नेल बिहान हाले कर्ने बाख्रा।
हो र बरा
ए माउ अँ ठुली माउ का होइन के हो
तिनवटा बच्चा राख्यो। त्यही हो नि।
चिल्लो
त्यत्रो त्यत्रो चिन्ता पाएको
मान्छे सानो भयो नि बाख्रा
होइन, सानो हाम्रो त कति ठुलो
त्यही तिनवटा।
बगाल धेरै
बाख्रा त, हाम्रो त ठुलो छ।
हो त नि, हेर्नु त कति राम्रो,
यही हो आमा।
यही हो क्या आमा भनेको के
हेर्नु त मकै, हेर्नु त कति राम्रो भएछ र। यहाँभन्दा पहिला के लाउनु भएको थियो यहाँ मकैमा?
यहाँभन्दा पहिला जौ जौ
ए जौ,
होइन का
केराउ
जौ राम्रो भयो।
यसको बाख्रा रहेछ तिनवटा पाएको
हो त नि, खेती त हुन्छ है यहाँ।
जौ त यतिमै 50% यति मैले गरेको मेरो सम्पत्ति यति हो।
मेरा बा।
त्यहाँबाट दुई भाइको, यहाँबाट आमा छोराको अंश
ए तर खेती त हुन्छ है, बस्नलाई आनन्द, खेतीपाती हो नि।
केराउ केराउ भयो।
कति बनाउनु सकेर बेच्न ल्याउनु होला हाम्रोतिर।
म त बेच्दैन,
दाल खानु पर्यो अर्ग्यानिकै न आफैले।
मैले बेसाउँदा नि बेसाउन्न, बेच्दा नि बेच्दैन।
म चाहिँ आत्मनिर्भरकै गाउँतिर त आफैले बनाएको छ।
म त हो सिमी नि बेच्दैन, केराउ नि बेच्दैन।
हो त नि, त्यही त नि।
आफूलाई चाहिन्छ।
ऊ पल्तिर गएर कति फले त्यहाँ हेर्नुहोस्।
सिमी
म त सिमी त ल यो
तर यहाँ त
हो उता हेर्नु।
ल है ल है।
यस्तो ठाउँमा बसेको मान्छेलाई त अन्त गएर त अत्यार लाग्छ नि, गहिरातिर गएपछि त।
त्यही भएर त म कहीँ गएर ठहर्न सक्दैन।
त्यही त नि।
होइन सम्पूर्ण त जमाना आएर त यहीँ तास खेल्छ।
हो त नि। के छ खबर? बस्नुभयो
हो कति राम्रो फलेको, चाँडै लगाएको,
बा? आज निम्ता खान आएर पनि फाइदै फाइदा भयो काके। म फुलेको फलेको सिमी
चाँडै लगाएको रहेछ भो। अनि भट्टे सिमी हेर न कति फलेको र लप्पक्कै।
मजा फलेको भाइ। तर यतिमा त गाउँ पनि गुजुप्प, बारीहरू पनि सम्म, अनि फेरि राम्रो रहेछ यहाँ त ठाउँ त।
त्यहाँ
बारीतिर सित किचनतिर आइसकेको हामी, भित्रै बसेर खाने, त्यहाँ त भित्रै बसेर भाँडा माझेर जाने।
त्यही हो, त्यही भित्रै बसेर खाने,
हजुर
अरू त नअटाउन ल, म त अटाउँछु है।
भित्रै
हामीले एउटै अटाइयो, तिमीहरूको तिनजना
भित्रै बसेर खाने।
गफ गरेर बस्या।
दिदी त कुर्सीमा बस्यो।
हजुरलाई नातिले बस्न दिएन होइन? नाति हो कि नातिनी हो हजुरको?
नाति हो क्या, नाति।
नाति हो। हजुरआमा पाएसी है, हजुरलाई पनि सामभन्दा ब्याजको माया।
बनाइ खाने नआउँदो रहेछ। बरु ब्याज दिए त साम बिस्तारै देला भनिदिन्छ।
हो का हो।
होइन त साम सकिन ब्याज ला भने त खुसी हुन्न त, होइन त खुसी हुन्छ नि।
अँ का साम अँ त नि क्या, त्यही त
बिहा आउँदा धेरै खुसी हुन्छ क्या होइन?
साम अब यसपालि ब्याज दियो, अर्को वर्ष पनि ब्याज दियो भने त भन्दैन।
नि क्या, अँ त्यही त नि क्या,
स्याउ त जेको त्यही रो होइन।
त्यही त नि क्या।
यहाँ हेरौँ त, ल ल ल।
भान्से हुनुहुन्छ यतातिर आज दुईजना।
यहाँ के परिरहेको छ?
दाजुभाइ
सासु बुहारी, कान्छी बुहारी हुँ कि सासु बुहारी हुँ?
माइली बुहारी र मेरो बहिनी कान्छी हो
ए अँ
आमा सासू जसरी।
है। छ हजुरको त अलि विशेष रहेछ, मेरो त हेर्नु न, मेरो त झन् कान नि छैन, आँखा नि तिम्रो झन् गाला नि ठुला।
आजभोलि त उसका मगरहरूको हाउभाउले भेटेर नि होला क्या सबैका किचेर्ने।
के गरे?
आजभोलि त मगरका हाउभाउले उ गरेर होला छेत्री बाहुनका नि आँखा त किचेर्ने।
मगरको आफूले जितो का हो का हो।
मगरको हाउभाउ ओखा कोखा मगर भएपछि त मुनिमाथि कोदो रोपेपछि त माथि र सर्दैन, फुल भए पनि सर्दैन।
अँ अनि अनि त्यही त नि क्या, त्यही चाल भयो नि। छेत्री बाहुनका आँखा चिमराउन थाले।
त्यही चाल भएर छेत्री बाहुनका पनि नाक छेत्री आँखा।
हो का हो।
त्यस्तै कुरा गर्छिन् के होइन?
त्यही
हाँस त गर्न पाइयो कि होइन?
त्यही त नि क्या, पाइयो पाइयो।
पाइयो पाइयो, जे पनि गर्न पाइयो।
मगरलाई मगर भन्नु पर्यो, कामीलाई कामी भन्नु पर्यो, दमाईलाई दमाई भन्नु पर्यो, बाहुनलाई बाहुन भन्नु पर्यो।
त्यही त नि क्या।
आफ्नो जात भन्नै पर्यो।
अन्तिम लाने
अँ यत्रो ठुलो घर छ, एउटा कोठामा गमला बसौँला होइन?
किन कोठैमा आउनु पर्यो र?
होइन, यत्रो धेरै कोठा खानु बुढाबुढी भएपछि एउटा कोठामा बसौँला।
यहाँ त बुढालाई बोलाउनु विचार गरेको
होइन होइन, कहाँ बुढो बोलाउन दिने, छुट्टै एउटा मान्छे बोलाउने, पट्टी बाँधिदिने, तोप खोज्ने, भिडियो बनाएर उहाँ पठाइदिने,
हासो भयो यहाँ। ए अँ अझ कति जानेको नि अझ।
उहाँलाई पठाइदिने हो कि कहाँ बोलाउने नि।
म गर्ने सोचिसकेर मान्छे भनेर होला नि त्यसो भने।
मगानी सुवेजी भएर त्यो लुतुक्क आएको मान्छे यता यता गर्ने के होइन र।
अनि हामी पो ठोकिँदै बजारिँदै ठोकिँदै आएको भन्नु।
ओइ अम्रे साह्रो गरेर साह्रो हल्ला गरेर। ल तातो तातो खाना दिइसक्नु भयो भए एकछिन हाँसो गरियो, त्यसपछि त सिठी त यहीँ लगाइहाल्नु भयो के अरे भात त हेर्नु त यहाँ मासु भरे अझ हामीले भो नभन्ने नि फुपू।
मेसिन होला नि बसेर खाना होइन साँग्रो भयो त्यही भएर
कति खटारो भयो।
ज्योति थाप्दै गर्दै गर्ने।
भरे खाना
ल खानुहोस् है,
ल ल।
रहेको छ, फुपूको यो रहेको छ, रौरी दैले आएर हिँड्छ, आउँछ आउँछ दै।
ल खानुहोस्। उहाँलाई आएर हिँड्छ कि खानु सानो छ नि।
आउँछ का पिर्न।
खुर्सानी थियो कि मुन्थ्यो ल्याइदिएर।
ल हेर मासु कत्रो छ भात कत्रो
होइन यहीँ
हरियो खुर्सानी देखाएको दे फुपूले दलतिर। ल आउनुको हजुर नि कता बस्नुहुन्छ हो
हामी त खाएर गएको क्या त्यसरी।
नानी खै त नि दिदामको नि
र?
नानीलाई देऊ त एकछिन, नानीले खान्छ अहिले गिरान थाल्यो बल्ल।
अब तातो तातो सुरु गरे भयो मासु र भात होइन, किन उ गर्ने हो र?
जीवन बुढी अगाडि सिगरेट पनि खाइदिएछ।
जीवन सिगरेटहरू खानु पऱ्यो नि भाइ, बुढा नभयो बेला त छक्काएर त्यस्ता कुरा नगर्नु कि मेरो मालिकले थाहा पाएर मलाई फेरि।
मैले त खान्न।
बुढा नभए बेला छक्कै छक्कै खुर्सानी खाइछन् भन्दिन पर्ला
बस्न खानु।
हजुरले धेरै पोल नखोलिदिनु है मेरो लाटो देखेर तैँले के के गरिछस् भन्नु।
फेरि। मगर्नी बाठी भएर
तिन बखा
फुपू सुरु गरिसक्नुभयो? ए ल ल, मैले पनि सुरु गर्नु पर्यो।
भात आउँदा छिटै पाइन्छ।
त्यहाँ साइडमा तातो तातो भुटुवा रहेछ है,
कपमा खाने बाबुले औ उहाँ कप छ आन्टीकोमा त्यहाँनिर मुढा राख्छु ल मुढा ल्याउनु न यो मुढा
ए दुईटालाई पठाइदिउँला के अरे।
कहाँ राखेर खामै
पानी मुढा यता तलतिर
एक बोतल नै खाने हो कि सुस्मिता?
साइलो
अनि
प्रसाद फेरि मिसाउनु नमिल्ने होला, खाम भन्थ्यो बोतल दुध अझ मिल्छ अरे।
मिल्छ हाम्रो त त्यस्तो नमिसाउनु त छैन, हाम्रो त जे गरी गरी पछि त मिसाउँछ।
खुला होइन
खाने हो के अरे हाम्रो त पहिल्यै
यिनीहरूको ऊ रहन्छ क्या पहिल्यैदेखि त्यस बारिता रहन्छ, बारिता गर्नेले बारिहाल्छ के अरे।
ए
बारिता अब सबै दाजुभाइले नगरेपछि एकजनाले गरेर हुने कुरा
मैले मात्रै बारेर भएन,
अँ जे चलेछ त्यही
भएन।
पैसा त
चल्न पर्यो।
ल्याइदे खाने
साइलो खाएर रमाउने छ।
अब पैसा सिकिएन बुढी भएपछि त
कसैले लगाएन हो क्या
मैले खानुहुन्न साँच्ची, खानु भएन।
खानु क्या।
खाएको के त्यति खाम उहाँ खाएको है अचम्म
त्यही त नि क्या, अब अलि पैसैमा खान पाए हुन्थ्यो
आउनु त हजुर पनि आडा आउनु बसेर खाम।
भएन, उहाँ खाएको है ढाँट्छ उहाँ
कहाँ
अरे
आउला
नभन्नु होला भनेको झन् फ्यास्स भनिहाल्नु भयो के अरे। आउनु त नि भनिहाल्नु, आडा बसेर खाम एक गिलास होइन,
गिलास छँदैछ
गिलास छँदैछ, त्यो छँदैछ।
रस ल्याउनु र बाबु मागिन्छ है
यहाँ जति पनि आउँछ लिएको आउँछ।
थाक्नु त म रस राख्नु।
मासु त नहाल्नु यहीँ भयो धेरै भयो भाइ। ल भयो भयो भयो, हालिहाल्नु।
सुस्मिताको अलि खिचिया है, एक थाल मासु खाइछ भन्नु पर्यो।
त्यही मात्रै क्या।
ल ल बोको हुन्छ हुन्छ।
यहाँ मासु फालिन्छ क्या खानु टन्नै किन
मेरो यहीँ छ है।
सुस्मिताको मात्र
फालिन्न क्या अहिले, मित्र मित्र बाँधेर लैजाउँला।
मित्र
हेलो भनिदेऊ, हेलो भनिदेऊ।
हेलो भन।
मलाई यहीँ छ भयो, रस त नहाल्नु, यहीँ छ, यहीँ छ त मासु यहीँ छ, नहाल्नु त नहाल्नु भयो त भयो, नहाल्नु।
कस्तो यहीँ छ? मेरी आमै
मेरी आमैलाई, मेरी आमैको बसाइदेखि
खाउरा मेरी आमैको विपद भएर
हजुरकी बहिनी
मेरी बहिनी
फेरि ए यिनी सुस्मिताले विश्वभरि देखाउलिन् र भाइरल भइएला हौ।
यो त जान्छ भाइ, युके, अमेरिका, जापान, अस्ट्रेलिया।
अस्ट्रेलिया जान्छ।
त कति खा मासु, मासु र भात यसरी खानुपर्छ निम्ता आइसकेपछि। हो फुपै च्याम्म लाएर
हो नि, खान त पर्यो नि।
होइन फुपूको त छैन है त्यो, फुपूको मासु त छैन है त्यो।
हो।
खाएँ क्या म त।
हाम्रो त यति धेरै।
कता कता हरियो खुर्सानी पनि छ खै।
धेरै खाने रहेछ भनेर फेरि अमेरिका अस्ट्रेलियाकाले नहेर्लान्।
हेर्नु त हेर्छन्, यहाँ गाली गर्छन्, कति खान सकियो यो एक थाल हेर त त्यहाँ मासु भन्छन्। खानु त पर्यो होइन देसी
आन्टी
पर्यो नि,
ज्यान त्यसै लाखा यस्तो
त्यही त।
नखाइकन ओ आन्टी।
आउँदै मिठो छ नि फुपू मासु पनि झन्।
मासु भनेपछि मिठै नहुने कुरो त हुँदै भएन।
ओहो मासु खान तिमी पनि आएको हौ? गाली गर्छन् कि बा? हो केटा, ओ केटा, ल खा, हड्डी जताततै बनाउने होइन का, गाली गर्छन् का, ल खा है।
के गरौँ के गरौँ त्यही मौसमले त के गरौँ के गरौँ साथीहरू। खाइयो खाना खाइयो, त्यसपछिबाट त हिँडे हालौँला भनेको त पानी त परेको परे परेको परे परेको परे गरौँ के अरे।
पानी पऱ्यो
त्यहाँदेखि अलि बिदो भइसकेपछि हामी हिँड्न थालेको। यता चप्पल लाएर आएर हेर्नु त त्यही हिँड्न पनि धौ भएको मलाई।
अब पट्केर उकालो हो कहाँ चप्पल लगाएपछि
अँ कहाँ अगाडि चढ्ने हो र ढाल। अर्का गाडीलाई अझ रोकी रोकी मार्छन् मनाले अब यहीँ। अत्ताउन्न बाजीमा नचढी र त्यसै
मैले राखेको बाबा यत्र भैँसी यत्र मान्छे घर लाउने
होइन आफूलाई त कुनै
म त यत्रुका छु।
इत्रुका छु अरे।
यत्रो के भएर बसेछु
ठ्याक्कै मना
घर आउनु न भर्खर।
म।
खै
आउन्नन् कति
निस्किँदै निस्किनु होइन, हुन्छ।
मना गाडी त पऱ्यो, त्यही भएर हामी यस गाडीमा चढिन्छ साथीहरू,
हेर्नु म कति सानो भएर बसेछु।
अँ कहाँ बाबा घटिस क्या हो
मन्दिरसम्म जानु पऱ्यो भनेर।
एक थाल मासु खाएर
मासु खाएर मासु खाएर हो का
एक थाल मासु।
घटेको कहाँ म त निचेर
म यत्रो के यहाँ त तिनवटा ठिकै भयो के अरे
बाबै भैँसी जत्रा मान्छे अरे।
त्यसै समक्क आउने हात्ती आँदै।
हजुरलाई त्यस्तो लाग्यो होला क्या?
अँ कहाँ हामी त त्यस्तो भयो जस्तो त लाउनु थिएन फेरि।
त्यसै समक्कै।
आहान त बुढाहरू।
ल जानुस् जानुस् जानुस्
ल ल
भाइरल गराइदिनुहोस् ल मलाई।
हजुर।
ल ल ल
ल का thank you so much का मना, यहाँसम्म गाडीमा ल्याइदिनु भयो अब यस्तो हिलो बाटोमा।
हस् हस् हस्, धन्यवाद हजुर।
ल ल
ल ल लौरो त छोड्दै नछोड्ने फुपैले फेरि गाडीको छिटो ढाला हाल्न भ्याइसकेको लौरो।
बाहिर बाहिर निस्केर त म त लौरो भेट्टाएँ
मैले हाल भनेको
ए ए अँ
भन्ने भाइ।
ऊ भाँचेर हालेँ।
हो पुरानो मान्छेको त हुन्छ कि आफ्नो सोचो खोचो भाइ।
अँ
दाई पनि भेट हुनुभयो ठ्याक्कै निम्ता खाएर नि दाई। गाडीले अँ ल्याइदिया बरा मनाले यहाँसम्म पैसा नि भयो भने अनि अब यहाँबाट त्यार्सै त्यार्सै गइन्छ नि दाई। लौ हिँडेको हामी त घरतिर।
भाइरल गराइदिने रे।
अँ आऊ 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 सेलले लैजान्छ र कहाँ आएको एक्लै एक्लै यहाँसम्म? हँ लैजान्छ सेलले यो खिन्टे केटालाई। ल जाऊ यता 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 कुनाबाट जाऊ। अन्त साथीहरू यहाँसम्म एक्लै आएर उका ऊ अब मोरो का मोरो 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 हेर्नु त यति लामो उडो के अरे तँलाई ऊ अरू कुखुरा नि हेर्न गएँ। सल बाँधेको त टाउको कस्तो नराम्रो देखियो नि। डोको बोकेछु म लाग्दैछु खेततिर। कति दिन भयो कति दिन भयो भन्दा नि हिजो अस्तिबाट रुगा लागेर मलाई यसरी रुगा लागेर अनि सुत्दा नि सन्चो न उठ्दा नि सन्चो न टाउको दुखे दुखे गर्छ। ल उठ जा भनेर डोको बोकेर हिँडेछु साथीहरू। डोको बोकेर खेततिर हिँडेछु। लसुनहरू खन्नुपर्ने छ, कामहरू थुप्रै छ। बिहान आएर सिमीहरू टिपेर लगेको। म जाँदैछु खेततिर साथीहरू, आउनुहोस् हाम्रो खेततिर। सिमीहरू कति फलेको छ, के के कस्तो भएको छ पुरै देखाउँछु। ल आउनुहोस्। छोरालाई घाम भएर ए जाडो भएर घाम ताप्न आएको के भन्छु
घाम ताप्ने, बाटा बस्ने, बाख्रा चराउने, छोरो हेर्ने, त्यही हो मेरो काम।
हो। ए किताब नि हैछ नि पढेको त फेरि।
त्यही स्कुलबाट आएको का छोरो, स्कुलबाट आएको मम्मीले
ए म चाहिँ बाख्रा इजी खोला चढेछन्।
बाख्रा त्यहाँ खोला लगाइदिएको, पानी खालान् र अगाउलान् भनेर।
यो हो के अरे साथीहरू हाम्रो टनेल है। हेर्नु त ढिकुरले हैछ के भाइ त्यस्तरी ढिकुर पो उडो त त्यहाँबाट त म त कसो गरौँ नि धानको बिउबाट त। ए यो के अरे टनेल साथीहरू, यतातिर सिमी तिन फेरा मारिसक्यो बाँदरले आएर। अहिलेसम्म कति झपक्कै फलेर पनि बेसरी उ गर्ने बेला भइसकेको, बल्ल फुले खबरा तिनचोटि आएर बाँदरले लुछो यो सिमीलाई। यो ठाउँमा फेरि बाँदर जाति बिति लाउने साथीहरू, मैले जे लाछु त्यहीँ आएर बाँदरले मान्न पर्ने, म त कसो गरौँ नि। पानीको केही अभाव छैन साथीहरू, यति खोलाबाट यसरी पाइपमा पानी ल्याएछौँ अनि पिउन पनि मिल्छ क्या यो पानी, सफा पानी हो, बगिरहने पानी हो। अनि बगिरहेको पानी खाइसकेपछि चाहिँ बगिरहेको पानी चाहिँ एकदम स्वच्छ सफा भन्छन् के अरे होइन। अनि त्यो छ स्थिति। अनि बस्दा पनि टाउको दुखेछ, उठ्दा पनि टाउको दुखेछ। यस्तो रुगा लाग्दाखेरि यस्तरी टाउको दुखेको उ गरेको त मैले त थाहा पाएको थिइनँ कि साथीहरू। अहिले त किन यस्तो भयो मलाई त रिस उठेर यसो नि हुन्न उसो नि हुन्न भनेर त्यहाँबाट हिँडेको लसुन खन्न पऱ्यो, ए कोदालो लैजानु पऱ्यो साँच्चै। अबे ढिकुर उडेको हेर्नु त साथीहरू, यो ढिकुरले किराकिरी खान आएको कि हाम्रो धानको बिउ खान आएको साथीहरू हेर्नु त। बिहान आएर यस्तो खाले जाली लाएर ऊ छेउ छेउ त जम्मै पिपरा घाँस खाँदै चिरिप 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 जम्मै धानको बिउ खाइदिएर केही नराखिदिएको। अनि बिहान आएर बुढाबुढीले यो जाली लाएर गएको काम के अरे यस्तो कुन त अडिने कि नअडिने साथीहरू। ऊ त छेउको ड्याङको त पुरै चिरिप चिरिप खाइदिएर कति राम्रो भएर त्यसै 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 हरियो भएर कति राम्रो भएर उम्रेको थियो धानको बिउ। हौ त्यहाँ छ नि साथीहरू, यो के अरे भट्टे सिमी बिहान टिपेर यति टिपेर लैछु। अरू गेडा लगाएको त छिपिसकेको के काम होइन, हरियो हरियो खानु त झातीबिती ठिक हुन्छ क्या, त्यही भएर त्यहाँ टिपेर लग्यौँ बिहान। अनि यतिखेर म आइपुगेँ मेरो लसुन रोपेको ठाउँमा साथीहरू। लसुन चाहिँ यसरी मरिसकेको छ। यो के हो, यो भुटो यसरी फुलेको छ है। यसपालि फेरि चाइनिज लसुनको केही समय रहन्छ साथीहरू, त्यही भएर कहीँ पनि कतै पनि फले छैन। यो फेरि बुट्टा झाम्राक झुम्रुक्कै भइसकेको, किन राख्ने हो भनेर त्यहाँदेखि खन्न पर्यो भनेर लाछु क्या। लसुन त अन्त केही फले छैन नि त साथीहरू, हेर्नु त यस्तो पो छ त। यही भए नि भइछ मेरो त, यही पनि भएको छैन गरे अरूको त। आफूलाई खान हुने क्या साथीहरू, यही भयो नि है। गरेपछि गरेको जस्तो नगरेको त किन हुन्थ्यो र। यही नि फलेछ कि यति त भाइ। ओइ हो आमै म त कसो गरौँ नि, लसुन त जम्मै काटेर के भएको होला नि यस्तो कुरो जम्मै उम्रेको। यो फेरि कस्तो भयो भन्दा रिम्मै मुनतिर हाम्रो टनेल, त्यहाँदेखि टनेल मासतिरको लसुन हो के अरे साथीहरू। र त जम्मै टनलभरि त भक्कै आएर यहीँ लसुनमा भाँदिएर क्या। यही भानी भइछ बडा, गरेको जस्तो नगरेको त किन हुन्थ्यो र। खन्छु भनिकन आएको थिएँ के अरे, यही बानी भयो। यति थोरै चाहिँ मैले खने साथीहरू। अब जाँदैछु म तलतिर। तलतिर पनि त्यो सानो डोरो थियो पहिलाको, त्यो के भन्छ अरे हाम्रो पहिलाको टनल हुँदाखेरि छेउपट्टिको थोरै जग्गा बाँकी रहेको थियो, त्यो जग्गामा चाहिँ मैले लसुन लाएको थिएँ साथीहरू, त्यही पनि निकाल्न कि लाग्यो भने नि हुन्छ होइन। यति आधी डोको चाहिँ निस्क्यो साथीहरू, भुत्लासित लसुन है।